के अरे यताको फुरामाङ र अहिलेको के मुरा माङसँग चाहिँ हाम्रो के छ त्यो उनीहरूकोसँग नाता चाहिँ?
मुरा नाता चाहिँ अब त्यो एक किसिमले महिला र पुरुष जस्तो, किनभने हुनु पर्यो नि त होइन, दाहिनो देब्रो त हुनै पर्यो, त्यति बेला के अरे हलो जोतिँदैन, सैपरी जस्तो त्यसलाई मुरा मानेको, यतापट्टि फुरा मानेको।
ए हजुर हजुर पऱ्यो।
तर मान्छेले जलदेवी भन्छन्, तर त्यसको पूजा गर्दा त खासै अब कतिले त कहाँ मुरा भन्दैन, अब कुरो बुझेको छैन कि।
हामीले मुरै भन्छौँ।
हो,
अब तिमी पनि जलदेवी ठकुरानी साँच्ची हो, तिमी एकदम ज्ञानीलो कता कता सच्चै देवी भएर पो भन्छन् है, तर त्यसले चाहिँ होइन है। खाना मुराङमा, जलाङमा, कासियामा, थलाङमा ठाकुर भएर फलाउनुपर्छ। म पो त्यसो गर्छु।
जलाङमा, जलाङमा कासियाङमा।
कासियाङमा, थलाङमा, अब काशीदेखि आयो होइन, त्यो माछा
अँ
त्यो थलामा बसेकोले थलाङमा गयो।
होइन बसेर।
अँ।
त्यसो भए यसरी भन्दा हुन्छ बडा, के अरे जो हाम्रो यताको फुरा चाहिँ लोग्ने मान्छे भयो, उता मुरा चाहिँ अब आइमे मान्छे भयो, त्यसरी बुझ्दा हुन्छ है हामीले।
तर अब उसलाई आइमा त्यही नै हो, बुझ्नु पर्ने हो।
ए हस्, धन्यवाद सुरु गरौँ बडा। अब हाम्रो चाहिँ यो के अरे पहिला हाम्रो फुरा माङ कि फुरा के भन्छ, फुरा माङ थान होइन, हाम्रो त्यो पहिला कहाँ थियो?
पुरा माङथाना पहिला त्यहीँ हो, अहिले भएको ठाउँमा अर्को पछि छुट्टाएको।
ए ए ए
अब त्यो हाम्रो फुरा माङथाना कसरी उत्पत्ति भयो भने यो अहिलेको कुरो होइन, अब उहिले सत्ययुग 7औं शताब्दीको कुरो हो।
हजुर।
त्यतिखेर अब यो तहसिल गर्नलाई रगेली पुग्नु पर्थ्यो। अनि रगेली जाँदा हुँदै यो तल हङ्गरू घाट तरेर यो कुकुछिन्ताङ आइसल्ला भएर जाने। अनि यहाँ काम गर्ने मान्छे जो मर्दासिंह भन्ने, उहाँ तहसिल गर्नु जाँदा हुँदै आइसल्लाको बुढाको छोरीसँग उनीहरूको बोलचाल पटक पटक हुँदै गयो। बोल्नुको लागि सजिलो साइनो उनीहरूको साली भेना थियो। र एकचोटि ऊ रगेली जाँदै गरेको बेला त्यो बुढाको छोरीले, भेना आज कता जानु लाग्नु हो भने, म आज उता रगेली जाँदैछु, के को लागि भनेर, कहिले फिर्नुहुन्छ भने, भोलि म फिर्छु। लु त्यसो भएदेखि म पनि तपाईँसँग जान्छु भने, लु त्यसो भए तिमी ठिकठाक गरिराख्नु, भोलि म आउँछु त्यति बेला जाउँला भनेर उनीहरूको बाचाबन्धन भएर ऊ रगेलीतिर गयो। अनि भोलिपल्ट त्यो बुढाको छोरी कोरीबाटी गरेर अब भेनासँग अब मुगा जाने भएर ठिकठाक भएर घरिघरि कान्लामा बसेर बाटोमा हेर्छ। अनि गाउँलेले आज त किन हौ घरिघरि पनि त्यहाँ निस्किन्छस्, कोरीबाटी पनि गरेछस्, के हेर्दैछस् भनेर भने। अनि त्यहाँदेखि त्यो बुढाको छोरीले भन्यो, यहाँ मेरो भेना मुगाको भेना हिजो रगेली गएको छ, आज आउने र उसलाई हेर्दै गरेको भने। अनि आज आएर के गर्छ त भनेर भन्दा उसँग म जानुपर्ने मुगा, तेरो भेना त हिजै मुगा गइसक्यो भनेर। होइन आज पो आउने त भने, होइन त विश्वास मान, हामी त सुर्ती खाइवरी एकछिन बात मारिवरिकन छुटेको हौँ र तेरो आश नगर तैँले, ल तेरो भेनाको भनेर भन्यो। अनि पक्का भन्दा पक्का। अनि उस बेलाको अब सत्ययुगको कुरो। अनि त्यो बुढाको छोरीले सराप्यो। कसरी सराप्यो भने मलाई यत्रो विश्वासघात गरो, बाघैले खाओस् भनेर सराप्यो। अनि त्यो मर्दासिंह अनि त्यहाँदेखि बाँस काट्नु जाँदा हुँदै सात आँखामाथि चढ्दा चढ्दै बाघले खायो भनेपछि उसलाई त्यो सत्य सराप लाग्यो। अनि बाघले खाएपछि के भयो त? जागिद्र भयो। जागिद्र भएपछि अनि गाउँमा चर्नु थाल्यो, भनेको गाउँमा दुखीघर मचियो। अनि बुढापाकाहरू धामी जैसीले जोखाना पात यताउति गर्दा हुँदै त्यहाँ देखियो, के देखियो भन्दा जागिद्र। कसरी जागिद्र भयो त? होइन अस्ति त मर्दसिंहले बाघले खाएको थियो, त्यही हो त, लु त्यही होला, अब के गर्ने, लु त्यसलाई धुपदर गरौँ भनेर धुपदर गर्नु थालेपछि बिमारी निको हुँदै गए। निको हुँदै गएपछि अनि उसलाई अनि फुरामा परिणत भयो। अनि त्यहाँदेखि अब छोरीचेली पनि कुटुम्बसँग जान्छ, उसलाई पनि यो फुरा त मान्नै पर्छ भनेर अनि कतिले भित्र गरे, कतिले बाहिर थानथापना गरेर अनि त्यो फुरा माङथानाको आविष्कार त्यो तरिकाले हुँदै गयो। अनि यो मुगामा जम्मा त्यहाँको मूलवासीहरू तीन पाछा हो, जस्तै लाङ्गुचौँ, खुङ्चा, कोथोरा। अब त्यहाँदेखि पछि त्यो तिनै पाछाले सबैले त्यहीँ पूजा गरिन्थ्यो, तर पछि उनीहरूको मिलेन, कोही जियटमा मिलेन, कोही के केमा मिलेन। अनि त्यहाँ लाङ्गुचौँले पनि छुट्टाएर लग्यो, कोथोराले पनि छुट्टाएर लग्यो। अहिले खुङ्चा पाछाको मात्रै त्यहाँ साबेकी ठाउँमा छ। र पूजा चाहिँ अब उँधौली मङ्सिर पूर्णिमा लाग्छ, त्यहाँदेखि अनि उता उँभौली फेरि वैशाख पूर्णिमा पनि भव्यसँग अरू जातको पनि आउँछ, कामी दमेले सबै उनीहरूको घरबार पूजा सबै त्यहाँ हुन्छ, क्षेत्रीयहरू पनि आउँछन्। त्यसो गरेर त्यहाँ पूजा चलिराखेको छ। अनि अहिले त अब अलिक सजी सजावट पनि हुँदै आयो, पहिला त्यस्तो थिएन। अब म त्यहाँनिर अहिलेको मैले जाने लिएकोमा मलाई त्यहाँ पुजारी मलाई बनाएका छन्। म अहिले 8औँमा छु, त्योभन्दा अगाडि 7औँ पुजारी थिए, तिनीहरूको मृत्यु भइसक्यो। अनि म चाहिँ त्यहाँ पुजारीमा उनीहरूले गरेका छन्। अब यहाँको मूलवासी चाहिँ यो मुगाको चाहिँ त्यही 3 पासा हो। अब अरू चाहिँ बाहिरदेखि आएर थुप्रै छन्। त्यस कारणले गर्दा यो मुगामा कसरी 3 पासा भयो भनेर भन्दा पनि अब त्यो चाहिँ उहिले एउटा सम्राट थियो, उसले आफ्नो मन्त्रीलाई अथवा आफ्नो मान्छेलाई तैँले बाघको दुध ले भनेर भनेछ, बाघको दुध पनि टक्रायो। लो अब त हात्तीको दाँत ले भनेर भन्यो, त्यो पनि टक्रायो। अब तैँले गोच माछा ले भनेर भन्यो। अनि गोच माछा खोज्न जानु पर्यो ठुलो समुद्रमा, फेरि गोच माछा समाउने त हतियार छैन उसँग। अनि माझीसँग त्यो मान्छेले मित लगायो, मित लगाएपछि माझीले त्यो गोच माछा पक्रिने सामान दियो, जाल दियो। जालले खेद्दै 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 आयो। यो पनि 7औँ शताब्दीको कुरो। आउँदा आउँदा आउँदै त्यहाँदेखि त्यो जलदेवीमा आएपछि रात पऱ्यो। रात परेपछि त्यो गोच माछाले जालले छोप्यो। अनि त्यहाँदेखि अब कहाँ गएर बस्ने, त्यति बेला बस्ती पनि त्यति नभएको, माथि यो कामीडाँडा भन्ने ठाउँमा अलिअलि आगो त्यति बलेको देख्यो, त्यहीँ गएर बास बस्यो। अनि बिहान उज्यालो भयो, उज्यालो भएपछि भाले बास्यो। अनि त्यहाँदेखि आयो, माछा छोपिएको छ, अब काट्छु भनेर खुकुरी झेक्यो। माछा काट्दा आउँदै त्यो गोच माछा शिला पत्थर भइगएको, नदी पनि सुकिगएको। भनेपछिलाई अघिल्लो बेलुकासम्म सत्य थियो, भोलिपल्टदेखि कली जागेछ। अब त्यो मान्छे त कहाँ जाने त फेरि? अनि राति बास बसेकै ठाउँमा गएर बस्यो। बस्दा पनि त्यो नागाको देश थियो पहिला, अनि नागाको छोरीसँगै उनीहरूको अब मिलोमतो भयो। अनि बच्चाहरू जन्म्यो। बच्चाहरू जन्मेपछि अब अरू छैन मानिस, अनि कुटुम्ब त हुनु पर्यो नि त। अनि पुर्खाले नै जेठालाई लाङ्बिछौँ, माइलालाई खुङ्छ, कान्छालाई कोतरा भनेर कुटुम्बेरी बनाएर बिहे गरी चलायो। त्यसो गरेर यहाँको 3 पासा भयो। अनि पछि जहिले तहिले भाले बास्छ अरे, त्यो नागाले भन्छ सुनेछ, पूर्व जाउँ जाउँ भएर सुन्छ अरे। अनि त्यहाँदेखि एक खेप मात्रै होइन, दुई खेप मात्रै होइन, एक दिन मात्रै, दुई दिन मात्रै होइन, यो पन्छीले पनि पूर्व जाउँ जाउँ भएर जहिले तहिले भनिरहेको छ भने हाम्रो यहाँ भोक टुटेछ, अब हाम्रो भोक सकिएछ, अब हामी पूर्वै जानुपर्छ भनेर ती नागाहरूले उनीहरूको कुरो मिलाए। अब छोरी लैजाउँ भने अब त्यत्रो जैजान नभइसक्यो। अनि लु छोरी त चाहिँ यहाँ बस, लाइजै भयो यो जग्गा, हामी चाहिँ जान्छौँ भनेर उनीहरू गए। र हाम्रो उत्पत्तिको चाहिँ यो कथाबाट के सिद्ध हुन्छ भने उत्पत्तिको हाम्रो मावली चाहिँ ती नागा हुन्, तर अहिलेको आफ्नो आफ्नो मावली त आफ्नो आफ्नो छ। तर उत्पत्तिको यो कथाले सिद्ध गर्यो कि हाम्रो उत्पत्तिको मावली चाहिँ नागाहरू हो। किनभने तिनवटा चुल्हा गाडिन्छ, तिनवटा चुल्हामा दुईटाले जाउँ रक्सी दिइन्छ, एउटाले दिइँदैन। तर त्यसको उत्थान ल्याउँदा आउँदै खाना पञ्च पोम नागा भएर उसको उत्थान ल्याइन्छ।
पन्जामा राख।
पञ्चमा राख्यो, तर त्यसलाई हाम्रो मावली पोम नागा, खाना पञ्च पोम नागा भएर फलाकिन्छ नि त।
हजुर।
त्यसले गर्दा उत्पत्तिको चाहिँ हाम्रो 3 पासाको चाहिँ उत्पत्तिको मावली नागाहरू हुन्, तर अहिले त आफ्नो आफ्नो मावली त फाल्टै छ। यो कथाले त्यही सिद्ध भएको। अनि त्यो ठाउँमा अहिले के भने पहिला अब सुनिलिएको कथा हो, अब यहाँ दन्ते कथाहरू पनि घुसेको हुन्छन्, काल्पनिक कथाहरू पनि घुसेको हुन्छन्, पौराणिक कथाहरू पनि घुसेका हुन्छन्। जस्तै पृथ्वीनारायण शाहले एकति बनाउनलाई डुल्दै आयो नि त, डुल्दै आउँदा आउँदै पहिला अब यहाँनिर फेरि यो फुरा चाहिँ को कुन पाछा भन्दा लाम्बिछौँ, किनभने ऊ जेठो पाएको, जेठो पाउने काममा त खट्नु पर्यो र उसले बाघले खायो होइन। अब फेरि पहिला आफ्नो टोल टोलमा गाउँ गाउँमा राजा थियो अरे नि, त्यति बेला चाहिँ फेरि खुङ्सा नै राजा रहेछ है। अब पहिला लाप्पा खेलेर जित्नुपर्ने है, कुस्ती खेलेर। अनि यो हाम्रो राजाको फरकमेन राजा, अनि आइसले राजासँग लाप्पा खेल्न जान्थ्यो अरे। अनि भेला भयो, लाप्पा खेलेर कहिले हार जित नहुने, ल अब फल्ना दिन है मलाई सल्लाह छुट्छन्, फेरि भेला हुन्छ, हार जित कहिल्यै नहुने। अनि त्यो उनीहरूको लाप्पा खेल्ने ठाउँ त्यो थलथल्यो, जलथल भइसक्छ छैन। अनि फरक उताको चाहिँ अब के हो, हाम्रो चाहिँ फरकमेन राजा, फरकमेन राजाले अनि त्यहाँदेखि जारको छोक्रा अलिकति अनि अदुवा बोकेर गएछ।
तिनीहरूको राजाहरूको नाम थियो कि?
अनि फुरालाई पुकारेर लु आफुरा ठाकुर हालोस् चाहिँ कहाँ लेबे विजय लिने है भनेर उताको राजा आउनुभन्दा लापाहेन्टामा छरिहालेछ।
ए अँ।
अनि उसको विजय भयो। विजय भएपछि फरकमेन राजाको विजय भयो, तर फेरि राजा त मान्नु पर्यो नि त। अनि उताको आइसल्य राजाले शिरतुप ल्याउँथ्यो अरे। कहाँ ल्याउँथ्यो भनेर भन्दा मानभा जिम्मामा। मानभा जिम्मा भनेको भक्तशेरको उसको बाबु। त्यति बेला पहिला त पाँच जिम्मा मात्रै थियो। यदि त्यो लाङबिसङ चाहिँ राजा थियो भने त भक्तशेर ए उता जरबानकोमा जान्थ्यो नि शिरतुप, कि उता कोतोरा राजा भएको भए के अरे धनबहादुरकोमा जान्थ्यो। त्यो कथाले सिद्ध भयो कि के भने फरक राजा भन्ने चाहिँ फुङ्सा पाछै थिएछ भन्ने है। अब त्यसो त्यस्तो भयो। अनि त्यहाँदेखि त अब के ल्याउँछौँ त आइसल्य राजाले शिरतुप त्यो टिकाको दिन भन्दा यत्रो ठेकीमा दही, अब टाढो धेरै कहाँ बोक्ने है, अनि एक मुठा साग अरे भनेपछि त्यति बेलाको राजा टाकाधारी थिएछ आइसल्लको राजा चाहिँ है। त्यो कथाले त्यही सिद्ध भयो। अनि यतापट्टि अब जैदेन लामासँग फेरि उनीहरूको लडाइँ गर्नुपर्ने भोटे राजासँग, हाम्रो फरक राजा कहाँ लडाइँ गर्ने भने लादेबानको टारमा, त्यहाँ उहिले पोखरी थियो अरे त्यो उलाबेपट्टि होइन। अनि त्यहाँ लाप्पा खेल्छन् अरे। अब फरक भनेको अब फरक है, पोखरीमा पसी जान्छ अरे, उता निस्किन्छ। अब लामा गेनले है अब बाज हुने, हुच्चिल हुने, अनि त्यहाँदेखि झम्टिन्छ।
खोरक भनेको भ्यागुता काका।
त्यसो गर्दा कति दिनमा त हाम्रै फरक भनेर मार्ने भयो। अनि मर्नुभन्दा अगाडि त्यो भोटे राजाले के भन्यो भने फरकमेन अब तेरो हातदेखि म मर्दैछु, तर एउटा सेतो भाले चाहिँ मलाई दिए भनेर भन्यो। अनि त्यहाँदेखि वैशाख पूर्णिमा उसलाई सेतो भाले, हाम्रो फरकमेनलाई बोका दिइन्थ्यो है। तर त्यो उसमा रातदेवीमा त्यस्तो थियो है।
रातदिन
जब अब उता पृथ्वीनारायण शाह एकीकृत बनाउनले डुल्दै आयो नि, डुल्दै त्यति बेला अब सबै गाउँले राजाहरू मरिगएको है, उसले त्यहाँ बास बस्यो अरे है। बास बस्दा यहाँनिर यस्तो यस्तो थियो, यहाँनिर फल्ना राजाको चाहिँ फरक राजा यहाँ बस्थ्यो, उसको गादी यहाँ थियो भन्ने भनेपछि ठिकै छ, अब ऊ मरिगएछ, मरिगयो, अब म पनि मर्ने नै हो। यो ठाउँको नामाकरण रातदेवी, राजा फरक राजा बसेकोले रातदेवी नामाकरण गरेर गएको।
कुन ठाउँमा बडा त्यो राजदेव भने?
यहाँ परेछ यो उलाब्दे अलिक पड्किँदा
हौ, हुलाकतिर ठुलो टार छ नि त, त्यो पोखरी नै
त्यहाँ।
ए
अब त्यसरी
जस्तो छ क्या,
अहिले त्यहाँ हामी केही गर्दैनौँ?
त्यहाँ गर्नेले चाहिँ गर्छ, छेत्रीबानले गर्छ, हामीले चाहिँ छोड्यौँ।
पूजा गर्ने छैन।
ए
हामीले चाहिँ बोका हामीले दिनुपर्ने त जैदेन लामालाई चाहिँ भाले, अब सेतो नभए पनि कौडे भाले दिइन्थ्यो। अब अनि त्यहाँदेखि मैले यो कथा सुनेको, अनि त्यहाँदेखि बाहुनसँग पनि सोधेँ है, बाहुनले पनि त्यो ठिकै बतायो। अनि छेत्री थापाहरूसँग सोधेँ, उनीहरू पनि ठिकै बतायो, हो यहाँनिर बलि हुन्थ्यो, यहाँ बोका काटिन्थ्यो, भालेहरू काटिन्थ्यो, कहाँ चाहिँ पक्का चढ यहीँनिर चढाउँथ्यो भने यताउतै खान्थे भनेर। तपाईँहरू किपरदेखि दिनुहुन्थ्यो, हामी रैकारदेखि। अब तपाईँहरू पनि छोड्नुभयो, हामी पनि छोड्यौँ भनेर भन्यो। छँदैछन्, कोही मरे।
किपोट र रैकार पनि अलिकति स्पष्ट बनाइदिनु न काका, के हो त्यो किपोट भनेको?
थियो किपट
त्यो सुन्नु चाहिँ सुनेको मैले, रैकार भन्ने पनि सुनेको।
भनेको हामी दुबो ढुङ्गो भन्छ नि, दुबो ढुङ्गोलाई 6 बयासीले जगर बगर जति खानु पायो।
हजुर, किपोट।
रैकार भनेको माटो मुरीमा जान्थ्यो, अस्टेलको जस्तो के रोपनीको
ए हजुर हजुर
ठेक्का अलियामा
हिसाबले तिर्नुपर्छ नि हामीले, सैपर जस्तो हुनेको जान्थ्यो।
हजुर हजुर।
हामी चाहिँ किपटियाको चाहिँ 6 बयासीले जग्गर बगर जति पनि खानु पाइने। त्यो
ए किपोट र रैकार भनेको त्यो रहेछ। हजुर, त्यही त।
लास्टमा के बडा बाउ, यो फुरामाङ भनेर हामीले जुन नाम राख्यौँ नि, यो कसरी हाम्रो नाम भयो कि
त्यो नाम चाहिँ कस्तो भने हाम्रो त्यो मैले नै साइनबोर्डमा लेख्नु लगाएको, त्यो मैले नै त्यो शब्द राखेको।
फुरामाङ गरी भन्यौँ त भन्यौँ।
अब यसको फुरा भनेको हाम्रो
ए हो, यो कुरा
उहिलेको पुर्खा, फुरा भनेको माङ भनेको देउता, थाना भनेको मन्दिर, यसको अर्थ फुरा माङ थानाको अर्थ त्यति नै मैले चाहिँ सुनिलिएको है।
पुर्खा। धन्यवाद।
धन्यवाद बडालाई।